ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल भाद्र 30 गते आइतबार, तदनुसार 15/9/2024 को अव्यक्त बापदादाको मधुर महावाक्य छ। रिवाइज तारिक 31/12/2001 को महावाक्यको शीर्षक छ, यो नयाँ वर्षमा सफलता भवको वरदानद्वारा बाबा र स्वयंको प्रत्यक्षतालाई समीप ल्याऊ। यो नयाँ वर्षमा सफलता भवको वरदानद्वारा बाबा र स्वयंको प्रत्यक्षतालाई समीप ल्याऊ। आज नवयुगका रचयिता आफ्ना मास्टर नवयुग रचयिता बच्चाहरूसँग नववर्ष मनाउनको लागि आउनु भएको छ। बाबा नयाँ वर्षमा बच्चाहरूसँग, जो बच्चाहरू मास्टर नवयुग रचयिता छन् उनीहरूसँग नववर्ष मनाउन आउनु भएको छ। नयाँ वर्ष मनाउने यो त विश्वमा सबैले मनाउँछन्, तर तिमीहरू सबैले नवयुग बनाइरहेका छौ। नवयुगको खुसी हर बच्चाको भित्र छ। नवयुग, सतयुग, नयाँ दुनियाँ यस धरतीमा बाबाले स्थापना गराइरहनु भएको छ। बाबा नयाँ युगको खुसी मेरो हरेक बच्चाभित्र छ। जान्दछौ नवयुग अब आयो कि आयो। दुनियाँवालाको नववर्ष एक दिनको हो र तिमीहरू सबैको नवयुग पुरै सङ्गम युग मनाउनको लागि हो। नयाँ वर्ष दुनियाँवालाहरूको लागि एक दिन मात्रै हुन्छ, तर तिमीहरू जो ब्राह्मण बनेका छौ सबैको नवयुग अर्थात् पुरै यो पुरुषोत्तम सङ्गम युग नववर्ष हो, नयाँ युग हो। नयाँ वर्षमा खुसी मनाउँछन्, एक आपसमा उपहार दिन्छन्। त्यो उपहार पनि के हो? थोरै समयको लागि उपहार हो, त्यो पनि क्षणिक छ, विनाशी छ, सधैँलाई रहँदैन। नवयुग रचयिता बाबाले तिमीहरू सबैको लागि कुन चाहिँ उपहार ल्याउनुहुन्छ? सुनौलो उपहार, जुन सुनौलो उपहार अर्थात् सुनौलो युगमा सबै स्वतः नै सुन हुन्छ, नयाँ हुन्छ। थोरै समयपछि नयाँ वर्ष सुरु हुन्छ, तर सबै नयाँ त हुँदैन। यहाँ जुन वर्षैपछि हामीले मनाउने नयाँ वर्ष छ, बाबा भन्नुहुन्छ एक दिनको नयाँ वर्ष हुन्छ, बाँकी सबै वर्ष सबै कुरा नयाँ त हुँदैन। तिम्रो नवयुगमा प्रकृति पनि नयाँ बन्छ। पञ्चतत्व प्रकृति नयाँ सुखदायी हाम्रो साथी सहयोगी बन्छन्। आत्माले पनि नयाँ वस्त्र धारण गर्नेछ। आत्माले नयाँ वस्त्र अर्थात् नयाँ शरीर, कञ्चन काया धारण गर्नेछ। हर वस्तु नयाँ अर्थात् सतोप्रधान सुनौलो युग हुनेछ। तब नयाँ वर्षलाई मनाउँदै तिम्रो मनमा बुद्धिमा नयाँ युग नै याद आइरहेको छ। नवयुग याद छ नि वा आजको दिन नयाँ वर्ष याद छ? बाबा सोध्दै हुनुहुन्छ फेरि पनि हामीलाई, कतै यो दुनियाँकै रसम रिवाज नियममा रमाएका त छैनन् बच्चाहरू भनेर बाबा सोध्दै हुनुहुन्छ। नवयुग तिमीलाई याद छ नि, नयाँ दुनियाँ नयाँ शरीर, कि आजको दिन मात्रै नयाँ वर्ष भनेर याद छ भन्नुहुन्छ बाबा। बापदादाले पहिला नवयुगको बधाई दिनुहुन्छ, फेरि साथमा नयाँ वर्षको बधाई दिनुहुन्छ। बापदादाले पहिला नवयुगको, नवयुग रचयिता बाबाले रचेको नयाँ दुनियाँको त्यहाँ जानको लागि बच्चाहरूलाई बधाई दिनुहुन्छ, फेरि साथमा यो दुनियाँमा मनाएको नयाँ वर्षको पनि बधाई दिनुहुन्छ। किनकि तिमीहरू सबै नववर्ष मनाउनको लागि आएका हौ नि, मनाऊ, खुब मनाऊ। अविनाशी उपहार जुन बाप दादाद्वारा मिलेको छ त्यसको अविनाशी बधाई मनाऊ। नयाँ वर्ष मनाऊ, खुब मनाऊ।
यसरी मनाऊ। अविनाशी उपहार जुन बाप दादाले हामीलाई दिनुभएको छ नयाँ दुनियाँ सतयुगको, त्यो अविनाशी बधाई मनाऊ। सदा एक अर्कालाई शुभभावनाको बधाई देऊ। अब तपाईँ स्वर्गमा जानुहुन्छ, छिटै जानुहोस् नयाँ दुनियाँमा, राज्यपद प्राप्त गर्नुहोस्। यस्तो एक अर्कामा शुभभावनाको बधाई देऊ। यही सच्चा बधाई हो। जब बधाई दिन्छौ त्यति बेला स्वयं पनि खुसी हुन्छौ र अरू पनि खुसी हुन्छन्। सच्चा दिलको बधाई हो एक अर्काप्रति दिलबाट शुभभावना शुभकामनाको बधाई। बाबा भन्दै हुनुहुन्छ सच्चा बधाई अर्थात् सच्चा दिलको बधाई हो एक अर्काप्रति दिलबाट शुभभावना र शुभकामनाको बधाई। शुभभावना यस्तो श्रेष्ठ बधाई हो जो कुनै पनि आत्माको जस्तो सुकै भावना होस्, राम्रो वा नराम्रो भाव होस्, तर तिम्रो शुभभावनाले उनको भाव पनि परिवर्तन गर्न सक्छ। बाबा भन्दै हुनुहुन्छ यस्तो श्रेष्ठ बधाई शुभभावना शुभकामना हो जुन कुनै पनि आत्माको जस्तो सुकै भावना होस्, हामीप्रति राम्रो वा नराम्रो भाव होस्, तर तिम्रो शुभभावनाले उनको भाव पनि परिवर्तन गर्न सक्छ, स्वभाव पनि परिवर्तन गर्न सक्छ। भाव मात्रै होइन, उसको स्वभाव अर्थात् जुन जीवनलाई बिगारिराखेको नराम्रो स्वभाव पनि राम्रो स्वभाव बन्न सक्छ, स्वभाव पनि परिवर्तन गर्न सक्छ। त्यसो त स्वभाव शब्दको अर्थ नै हो स्व आत्माको भाव अर्थात् शुभ भाव। हर समय हर आत्मालाई यही अविनाशी बधाई दिँदै जाऊ। कसैले तिमीलाई जेसुकै दिउन् तर तिमीले सबैलाई शुभभावना देऊ। कसैले तिमीलाई जेसुकै दिउन्, त्यो जेसुकै मध्येमा जे पनि पर्न सक्छ, निन्दा, स्तुति, मान अपमान, जति पनि कुराहरू बाबाले भन्नुभयो, तर तिमीहरूले सबैलाई शुभभावना देऊ। अविनाशी आत्मा अविनाशी आत्मिक स्थितिमा स्थित हुनाले आत्मा परिवर्तन भइ नै हाल्छ। अविनाशी आत्मा अविनाशी आत्मिक स्थितिमा स्थित हुनाले आत्माहरू परिवर्तन भइ नै हाल्छ। त्यसो भए यो नयाँ वर्षमा के विशेषता गर्नेछौ? स्वयंमा पनि, सर्वमा पनि र सेवामा पनि। बाबा विशेषता चाहनुहुन्छ नयाँ वर्षमा स्वयंमा पनि, सेवामा पनि र सबैमा पनि नवीनता अर्थात् विशेषता। जब नयाँ वर्ष नाम छ भने कुनै नवीनता गर्छौ नि, के नवीनता गर्नेछौ? हरेकले आफ्नो नवीनताको योजना बनाएका छौ। म नयाँ वर्षमा यो गर्छु, यसको सुरुवात गर्छु, यो संस्कारलाई छोड्छु, यो संस्कार गुण धारण गर्छु। बाबाले भन्नुभयो के नवीनताको योजना बनाएका छौ वा अहिले मात्र नयाँ वर्ष मनाउँछौ? मिलन मनायौ, नयाँ वर्ष मनायौ, नवीनताको के योजना बनायौ? बापदादाले हरेक बच्चालाई यस वर्षको लागि विशेष यही इसारा दिनुहुन्छ। समय अनुसार अब सबै बच्चाहरूलाई, चाहे यहाँ साकारमा सम्मुख बसेका छन्, चाहे देश विदेशमा विज्ञानको साधनद्वारा सुनिरहेका छन्, देखिरहेका छन्, बापदादाले पनि सबैलाई देखिरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ यस वर्ष विशेष बाबाले इसारा दिँदै हुनुहुन्छ हामी बच्चाहरूलाई, समय अनुसार अब सबै बच्चाहरूलाई, चाहे बाबाको अगाडि डायमन्ड हलमा बसेका बच्चाहरूलाई, चाहे देश विदेशमा विज्ञानको साधनद्वारा सुनिरहेका बच्चाहरूलाई, देखिरहेका बच्चाहरूलाई, बापदादाको नजरमा सबै बच्चाहरू छन्। बाबाले देखिरहनु भएको छ। सबैले बडो आरामले मजाले देखिरहेका छन्। त्यसैले सर्व विश्वका बापदादाका अति प्रिय अति मिठा बच्चाहरूलाई बापदादा यही इसारा दिनुहुन्छ। त्यसैले बाबा सबै बच्चाहरूलाई आफ्नो आँखाको अगाडि राखेर सम्बोधन गर्नुहुन्छ, अति प्रिय अति मिठा बच्चाहरूलाई बाप दादा यही इसारा दिनुहुन्छ। अब आफ्नो यस ब्राह्मण जीवनमा अमृत बेलादेखि रातिसम्म बचतको खाता बढाऊ। अमृत बेलादेखि उठेको समयदेखि रात्रि विश्रामको समयसम्म आफ्नो बचतको खाता बढाऊ, जम्माको खाता बढाऊ। त्यो बचतको खातामा जम्माको खाता बढाऊ। हरेकले आफ्नो कार्य अनुसार आफ्नो योजना बनाऊ। हरेकले आफ्नो कार्य आफ्नो सेवाको जिम्मेवारी अनुसार आफ्नो पुरुषार्थको लागि योजना बनाऊ। जति पनि ब्राह्मण जीवनमा खजाना मिलेका छन् ती हरेक खजानाको बचत वा जम्माको खाता बढाऊ। किनकि बाप दादाले आज वर्षको अन्त्यसम्म चारैतर्फका बच्चाहरूको रिजल्ट देख्नुभयो। के देख्नुभयो? जानी त सकेका छौ, टिचरहरूले पनि बुझिसकेका छौ, डबल विदेशीहरूले पनि बुझिसके, महारथीहरूले पनि बुझिसके। जम्माको खाता जति हुनुपर्छ त्यति के भन्ने? तिमीले स्वयं पनि भन, किनकि बाप दादालाई थाहा छ सर्व खजाना जम्मा गर्ने समय केवल यो सङ्गम युग हो। सबै खजाना जम्मा गर्ने समय केवल यो सङ्गम युग मात्रै हो। यस सानो युगमा जति जम्मा गर्छौ त्यही अनुसार सारा कल्प प्रारब्ध प्राप्त गरिरहनेछौ। तिमीहरू सबैको स्लोगन छ नि, कुन चाहिँ स्लोगन छ? अहिले नभए पछाडि के छ? हामी सबैको स्लोगन छ अहिले नभए कहिल्यै पनि हुँदैन, अहिले नभए फेरि पछि के छ त? अहिले नभए कहिल्यै हुँदैन। यो स्लोगन त दिमागमा धेरै याद छ। दिमागमा यो स्लोगन अर्थात् कण्ठ छ, धेरै याद छ, तर दिलमा यादमा बिर्सन्छ पनि, याद पनि रहन्छ। तर दिलमा चाहिँ यादमा कहिले बिर्सिन्छ पनि, कहिले याद पनि रहन्छ। सबैभन्दा ठुलो खजाना यस ब्राह्मण जीवनको श्रेष्ठताको आधार हो संकल्पको खजाना, समयको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना। बाँकी स्थूल धनको खजाना त साधारण हो। बाबा भन्दै हुनुहुन्छ सबैभन्दा ठुलो यस ब्राह्मण जीवनको खजाना, श्रेष्ठताको आधार भनेको संकल्पको खजाना, बीज हो संकल्प, समयको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना। बाबा भन्नुहुन्छ बाँकी स्थूल धनको खजाना त साधारण हो। त्यसैले बापदादाले देख्नुभयो जति तिमी हरेक ब्राह्मणले श्रेष्ठ संकल्पको खजानाद्वारा स्वयंप्रति वा सेवाप्रति श्रेष्ठ बनाउन सक्छौ, त्यसमा अझै अब अन्डरलाइन लगाउनु पर्नेछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ जति तिमी हरेक ब्राह्मणले श्रेष्ठ संकल्पको खजानाद्वारा स्वयंप्रति वा सेवाप्रति श्रेष्ठ बनाउन सक्छौ, त्यसमा अब अझै अन्डरलाइन लगाउनु पर्नेछ, विशेष त्यसलाई ध्यान दिनुपर्नेछ। तिमी ब्राह्मणहरूको एक श्रेष्ठ संकल्पमा, शुभ संकल्पमा यति शक्ति छ जसले आत्माहरूलाई धेरै सहयोग दिन सक्छ। अब बाबा हामीभित्रको शक्तिलाई जागृत गराउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी ब्राह्मणहरूको एक श्रेष्ठ संकल्पमा, शुभ संकल्पमा यति शक्ति छ जसले आत्माहरूलाई धेरै सहयोग दिन सक्छ। संकल्प शक्तिको महत्व अब अरू जति चाहन्छौ त्यति बढाउन सक्छौ। जब विज्ञानको साधन रकेटले टाढा बसेर जहाँ चाह्यो, जब चाह्यो, जुन स्थानमा पुर्याउन चाह्यो एक सेकेन्डमा पुर्याउन सक्छन्।
जब विज्ञानको साधन जुन रकेट छ, टाढा बसेर पनि जहाँ चाह्यो, जुन ठाउँमा, जब चाह्यो, जुन स्थानमा चाह्यो, एक सेकेन्डमा पुर्याउन सक्छन्। तिम्रो शुभ श्रेष्ठ सङ्कल्पको अगाडि यो रकेट के हो? रिफाइन विधिले कार्यमा लगाएर हेर। सङ्कल्प शक्तिलाई रिफाइन विधिले कार्यमा लगाएर हेर। तिम्रो विधिको सिद्धि धेरै श्रेष्ठ छ। तिम्रो विधिको सिद्धि धेरै श्रेष्ठ छ, तर अब अन्तर्मुखताको भट्टीमा बस। त्यो विधिलाई सिद्ध गर्नको लागि बाबा भन्नुहुन्छ अब अन्तर्मुखताको भट्टीमा बस। यो नयाँ वर्षमा आफैले सर्व खजानाहरूको बचतको स्किम बनाऊ, जम्माको खाता बढाऊ। सारा दिनमा स्वयं नै आफूसँग अन्तर्मुखताको भट्टीको लागि समय फिक्स गर। सारा दिनमा स्वयं नै आफूसँग अन्तर्मुखताको भट्टीको लागि समय फिक्स गर। कतिखेरदेखि कतिखेरसम्म म मनको पनि मौन रहन सक्छु, मुखको पनि मौन रहन सक्छु, अन्तर्मुखताको भट्टीको लागि समय फिक्स गर। आफूले स्वयं गर्न सक्छौ, अरूले गर्न सक्दैन। बापदादाले प्रत्यक्षता वर्षभन्दा पहिला यस वर्षलाई सफलता भवको वर्ष भन्नुहुन्छ। बापदादाले प्रत्यक्षता वर्षभन्दा पनि पहिला यस वर्षलाई सफलता भवको वर्ष भन्नुहुन्छ। सफलताको आधार हो हर खजानालाई सफल गर्नु। सफलताको आधार हो हर खजानालाई, जुन खजाना बाबाले माथि भन्नुभयो, सङ्कल्प, समय, शक्ति, ज्ञानको खजाना, ती खजानाहरूलाई सफल गर्नु। सफल गर, सफलता प्राप्त गर। सफलताले प्रत्यक्षतालाई स्वतः नै प्रत्यक्ष गर्नेछ। बाचाको सेवा धेरै राम्रो गर्यौ, तर अब सफलताको वरदानद्वारा बाबाको स्वयंको प्रत्यक्षतालाई समीप ल्याऊ। बाचाको सेवा धेरै राम्रो गर्यौ, हरेक आत्मालाई सन्देश दिने कार्य वाणीद्वारा धेरै राम्रो गर्यौं, तर अब सफलताको वरदानद्वारा बाबाको स्वयंको प्रत्यक्षतालाई समीप ल्याऊ। आत्माहरूलाई हरेक ब्राह्मणको जीवनमा सर्व खजानाहरूको सम्पन्नताको अनुभव होस्। स्वयंको प्रत्यक्षतालाई, बाबाको प्रत्यक्षतालाई समीप ल्याउनु अर्थात् हरेक आत्माहरूलाई हरेक ब्राह्मणहरूको जीवनमा सर्व खजानाहरूको सम्पन्नताको अनुभव होस्। हामीलाई जे चाहिएको छ यी ब्राह्मण आत्माहरूसँग छ भन्ने अनुभव होस्। आजकलका आत्माहरूले तिम्रो अनुभवी मूर्तद्वारा अनुभूति गर्न चाहन्छन्, सुन्न कम चाहन्छन्, अनुभूति धेरै चाहन्छन्। अनुभूतिको आधार हो खजानाहरूको जम्मा खाता। अनुभूतिहरूको आधार हो, आत्माहरूलाई अनुभूति गराउने आधार हो खजानाहरूको जम्माको खाता। अब सारा दिनमा बीचबीचमा यो आफ्नो चार्ट चेक गर, सर्व खजाना कति जम्मा गर्यौ, जम्माको खाता निकाल, पोतामेल निकाल, एक मिनेटमा कति सङ्कल्प चल्छन्? बाबा हामीसँग सोध्दै हुनुहुन्छ, एक मिनेटमा कति सङ्कल्प चल्छन्? सङ्कल्पको फास्ट गति छ नि, कति सफल भयो, कति व्यर्थ भयो, कति समर्थ रह्यो, कति साधारण रह्यो, चेक गर्ने मेसिन तिमीसँग छ वा छैन? सबैसँग चेकिङ मेसिन छ? टिचरहरूसँग छ स्वयंको चेकिङ गर्ने मेसिन? के के कुरा चेकिङ गर्ने बाबा भन्दै हुनुहुन्छ। एक मिनेटमा कति सङ्कल्प चल्छन्, सङ्कल्पको फास्ट गति छ, कति सफल भए सङ्कल्प, कति व्यर्थ भयो, कति समर्थ रह्यो, कति साधारण रह्यो, यो चेकिङ गर्ने मेसिन सबैसँग छ भन्नुहुन्छ बाबा। टिचरहरूसँग छ? तिम्रो सेन्टरमा जसरी कम्प्युटर छ, इमेल छ, त्यसै गरी यो चेकिङ मेसिन छ, डबल विदेशीहरूसँग छ, चल्छ वा बन्द भएको छ? त्यो चेकिङ मेसिन चल्छ वा बन्द भएको छ? पाण्डवहरूसँग चेकिङ मेसिन छ? सबैसँग छ, कसैसँग छैन भने निवेदन देऊ। जसरी कहीँ अफिस खोल्दा पहिला नै सोध्छौ, अफिस बनाउनुभन्दा पहिला आजकलको जमानामा कम्प्युटर चाहिन्छ, इमेल चाहिन्छ, टाइपराइटर चाहिन्छ, फोटोकपी गर्ने मेसिन चाहिन्छ नि। त्यसै गरी ब्राह्मण जीवनमा तिम्रो दिलको अफिसमा, अब कुन अफिसको कुरा बाबा कहाँ लगेर जोड्दै हुनुहुन्छ हामीलाई बुझाउनको लागि, त्यसै गरी यो ब्राह्मण जीवनमा तिम्रो दिलको अफिसमा यी सबै मेसिन छन् वा छैनन्? बापदादाले पहिला पनि सुनाउनु भयो, बापदादाको पासमा प्रकृति पनि आउँछ भन्नको लागि। म एभरेडी छु, समयले पनि ब्राह्मणहरूलाई बारम्बार देखिरहन्छ। ब्राह्मण तयार छन्, बारम्बार ब्राह्मणहरूको चक्कर लगाउँछ। बापदादाले पहिला पनि भनेको थिएँ, फेरि दोहोऱ्याउँदैछु, बापदादाको पासमा प्रकृति पनि आउँछन्, पञ्चतत्व, जल, आकाश, अग्नि, वायु, पृथ्वी, यी सबै आउँछन् भन्नको लागि। बाबा हामी रेडी छौँ है, ब्राह्मण आत्माहरू रेडी छन् कि छैनन्? समयले पनि ब्राह्मणहरूलाई बारम्बार हेरिरहन्छ, देखिरहन्छ, ब्राह्मण तयार छन्, बारम्बार ब्राह्मणहरूको चक्कर लगाउँछन्। त्यसैले बापदादा सोध्नुहुन्छ, हात त धेरै राम्रोसँग उठाउँछौ, बापदादा पनि खुसी हुनुहुन्छ। अब यस्तो एभरेडी बन, हर सङ्कल्प, हर सेकेन्ड, हर श्वास जुन बित्छ त्यो वाहा वाहा होस्। अब यस्तो एभरेडी बन, कस्तो एभरेडी बन्नु छ? हर सङ्कल्प, हर सेकेन्ड, हर श्वास जुन हाम्रो बितिरहेका छन् ती सबै वाहा वाहा होस्। खेर गयो वाइ नहोस्, वाइ नहोस्, वाहा वाहा होस्। अहिले कुनै समय वाहा वाहा हुन्छ, कुनै समय वाहाको सट्टा वाइ हुन जान्छ। कुनै समयमा बिन्दी लगाउँछन्, कुनै समयमा प्रश्न चिन्ह र आश्चर्यको मात्रा लाग्न पुग्छ। कुनै समयमा बिन्दी लगाउँछन्, वाह वाह भइहाल्छ। फेरि कुनै समयमा प्रश्न चिन्ह, किन, कसरी, कसले, कसलाई, अनि प्रश्न चिन्ह खडा हुन्छ, अनि आश्चर्यको मात्रा लाग्न पुग्छ। यस्तो पनि हुन्छ, यस्तो पनि हुन सक्छ, त्यस्तो पो भयो, आश्चर्यको मात्रा पनि लाग्न पुग्छ। तिमीहरू सबैको मनले पनि भनोस् वाहा। र जसको पनि सम्बन्ध सम्पर्कमा आउँछौ, चाहे ब्राह्मणहरूको चाहे सेवा गर्नेको वाहा वाहा शब्द निस्कियोस्। अच्छा, आज ग्रेट ग्रेट ग्रान्ड फादर ब्रह्मा बाबाको एक शुभ आशा रह्यो। बच्चाहरूप्रति ब्रह्मा बाबाको पनि एक शुभ आशा रह्यो। नववर्षको समयमा ब्रह्मा बाबाले भन्नुभयो, मेरा ग्रेट ग्रेट ग्रान्ड पुत्रहरूलाई विशेष एक कुरा भन्नु छ, त्यो के? बाबाले यसरी सम्बोधन गर्नुभयो, मेरा ग्रेट ग्रेट ग्रान्ड पुत्रहरूलाई विशेष एक कुरा भन्नु छ, त्यो कुन कुरा? सदा हर बच्चाको चेहरामा सदा एक त रुहानियतको मुस्कुराहट होस्। सुन्यौ? सदा हर बच्चाको चेहरामा, हर बच्चाको अनुहारमा सदा एक त रुहानियतको मुस्कुराहट होस्। देहमा आएर हाँसेको हाँसो होइन, रुहानियतको आत्मिक भावको मुस्कुराहट, मुस्कान होस्। सुन्यौ? राम्रोसँग कान खोलेर सुन्नु। र अर्को, मुखमा सदा मधुरता होस्, एक शब्द पनि मधुरता बिना नहोस्। बाबा भन्दै हुनुहुन्छ अर्को कुरा, मुखमा सदा मधुरता होस्, कटुता नहोस्, एक शब्द पनि मधुरता बिना नहोस्। चेहरामा रुहानियत होस्, मुखमा मधुरता होस् र मन बुद्धिमा सदा शुभ भावना, रहम दिलको भावना, दातापनको भावना होस्। बाबा भन्दै हुनुहुन्छ चेहरामा रुहानियत होस्, मुखमा मधुरता होस् र मन बुद्धिमा सदा शुभ भावना, रहम दिलको भावना, दातापनको भावना होस्। हरेक प्रति शुभ भावना, दयाको भावना र दातापनको भावना होस्। हर कदममा फलो फादर होस्। यो गर्न सक्छौ? टिचरहरूले यो गर्न सक्छौ? युथले गर्न सक्छौ? ज्ञान सरोवरमा देश विदेशको युथ रिट्रिट चलिरहेको छ। बापदादाको पासमा युथ ग्रुपको रिजल्ट धेरै राम्रो आएको छ। पदम गुणा बधाई छ, रिजल्ट राम्रो छ, अनुभव पनि राम्रो गरेका छन्। बापदादा खुसी हुनुभयो। युवा बिकेहरू, युथहरू, बाबा भन्नुहुन्छ बापदादा खुसी हुनुभयो। बापदादाले अनुभव पनि सुन्नुभयो। सुनी सुनाइको होइन, डाइरेक्ट बापदादाले तिम्रो अनुभव सुन्नुभयो। तर अब यी अनुभवहरूलाई अमर भवको वरदानले अविनाशी राख्नु। जति पनि अनुभव गरेर अनुभव सुनायौँ बाबालाई, यी अनुभवहरूलाई अमर भवको वरदानले अविनाशी राख्नु। जेसुकै होस् तर आफ्नो रुहानी अनुभवलाई सदा अगाडि बढाउँदै जानु, नघटाउनु। 3 महिनापछि मधुबनमा आए पनि आऊ, नआए पनि नआऊ। 3 महिनापछि विदेशबाट त आउने छैनौ, तर आफ्नो एकाउन्ट राख्नु र बापदादाको पासमा पठाउनु। बापदादाले मिलाउनु हुनेछ वा जे होला त्यो प्रतिशत दिनेछु। ठिक छ भने एक हातको ताली बजाऊ। अच्छा, आज बधाईको दिन हो, किनकि नयाँ वर्ष बाबा मनाउँदै हुनुहुन्छ। अरू खुसीको खबर बापदादाले सुन्नुभयो, देख्नुभयो पनि साना साना बच्चाहरू ताजधारी बनेर बसेका छन्। त्यो सभामा साना साना बच्चाहरू ताज लगाएर बसेका छन्। तिमीहरूलाई त ताज मिल्नेछ, यिनीहरूलाई अहिले मिलेको छ। ठुलाहरूलाई बाबा भन्दै हुनुहुन्छ, तिमीहरूलाई त ताज भविष्यमा मिल्नेछ, यिनीहरूलाई त अहिले मिलेको छ। खडा हौ, हेर ताजधारी ग्रुप हेर। बच्चा सदा दिलको सच्चा, सच्चा दिलवाला हौ नि। राम्रो छ बच्चाहरूको रिजल्ट पनि, बाप दादाले राम्रो देख्नुभयो, बधाई छ। अच्छा, डबल विदेशीहरू, यिनीहरूको पत्र र चिटकीहरू पनि देखेँ, उमङ्गका चिटकीहरू छन्। तर एक कुरा बाप दादाले देख्नुभयो, जुन चिटकीहरूमा कुनै कुनैमा छन्, कसैले त धेरै राम्रो उमङ्ग उत्साहले परिवर्तन पनि लेखेका छन्, उमङ्ग पनि लेखेका छन्, तर कसै कसैले थोरैले आफ्नो लापरवाही देखाएका छन्। लापरवाही कहिल्यै पनि नभन्नु, अलर्ट रहनु। पहिलो कुरा बाप दादालाई लापरवाही राम्रो लाग्दैन, थाहा भएर पनि नगर्ने, यस्तो नगर्नु। बाबाले भन्नुभयो बाप दादालाई पहिलो कुरा मलाई यो लापरवाही गरेको राम्रो लाग्दैन, र दोस्रो नैराश्यता राम्रो लाग्दैन। निराश भएर अँधारो अनुहार बनाएर झोक्राएर बसेको बाबालाई मन पर्दैन। जेसुकै होस् दिल विशाल राख, जेसुकै होस् दिल सानो बनाउने छोटो बनाउने कुरा आउलान्, तर जेसुकै होस् दिल विशाल राख। निराश आत्माको दिल सानो हुन्छ, निराश आत्माको दिल सानो हुन्छ, खुसी विशाल दिल हुन्छ। त्यसैले निराश नबन्नु, लापरवाही नगर्नु, उमङ्ग उत्साहमा सदा उडिरहनु। बापदादालाई डबल विदेशीहरूमा अरब खरब जति आशा छ। बापदादालाई डबल विदेशीहरूमा अरब खरब जति आशा छ, गर्छन् यी बच्चाहरूले भनेर। डबल विदेशीहरूले यस्तो प्रभाव पार्नेछन् जसलाई देखेर भारतका आत्माहरू चकित हुनेछन्। आउनेछ त्यो दिन पनि आउनेछ, चाँडै आउनेछ, यस्तो दिन आउनेछ। बाबाले भन्नुहुन्छ विदेशका बच्चाहरूले आएर भारतका कुम्भकर्णहरूलाई जगाउनेछन्। यस्तो पनि हुनेछ, भारतका आत्माहरू विदेशीहरूलाई देखेर चकित हुनेछन्, उनीहरूले गरेको धारणालाई देखेर। त्यो दिन पनि आउनेछ, चाँडै आउनेछ भन्नुहुन्छ बाबा। आउनेछ होइन? त्यो दिन आउनेवाला छ नि, आउनेछ त्यो दिन। बच्चाहरूले भन्नुभयो चाँडो चाँडो आउनेछ। हुन्छ हजुर त भन। बापदादाले पहिला नै बधाईको थालीहरू भरेर दिइरहनु भएको छ। यति हिम्मत बापदादाले डबल विदेशीहरूमा देखिरहनु भएको छ। यस्ता हौ नि, विदेशमा धेरै आशा छ, राम्रो छ, युथ पनि राम्रा छन्, प्रवृत्तिवाला पनि धेरै छन्, कुमारीहरू पनि धेरै छन्। कमाल नै कमाल छ, ठिक छ। यो सिन्धी परिवारले भन के कमाल गर्नेछौ? निमित्त मात्र सिन्धी हौ, तर हौ ब्राह्मण। के गर्नेछौ भन? बाबाको नाम प्रख्यात गर्नेछौ? बाबाको नाम प्रख्यात गर्नेछौ। कहिले गर्नेछौ? यो वर्षमा। तिम्रो मुखमा गुलाब जामुन। हिम्मतवाला छन्। हजुरको वरदान साथमा छ, बच्चाहरूले भने। वरदाता नै साथमा हुनुहुन्छ भने वरदान के ठुलो कुरा हो र? वरदाता बाबा नै साथमा हुनुहुन्छ भने वरदान के ठुलो कुरा हो? अच्छा, यो पनि यस कल्पमा पहिलो पटक, जो पनि यस कल्पमा पहिलो पटक आएका छन् ती उठ। जो पहिलो पटक आएका छन् ती बच्चाहरूलाई बापदादा भन्नुहुन्छ, आएका छौ पछाडि तर जानु अगाडि छ। यति अगाडि बढ, सबै तिमीहरूलाई देखेर खुसी आउन् र सबैको मुखबाट यही शब्द निस्कियोस्, कमाल छ, कमाल छ, कमाल छ। यस्तो हिम्मत छ? पहिलो पटक आउनेहरूमा हिम्मत छ नि। नयाँ वर्ष मनाउन आएका हौ, त्यसो भए नयाँ वर्षमा कुनै कमाल गर्नेछौ नि। फेरि पनि बापदादालाई सबै बच्चा अति प्रिय छन्। भर्खर आए पनि, पहिलाबाट आए पनि बाबा भन्नुहुन्छ मलाई सबै बच्चाहरू अति प्रिय छन्, धेरै अक्कलको काम गरेका छन्, टुलेटभन्दा पहिला आइपुगेका छौ। अहिले त फेरि पनि यो हलमा बस्ने सिट त मिलेको छ। त्यो डायमन्ड हलमा बाबाले भन्नुभयो त्यहाँ बस्ने त कमसेकम सिट त मिलेको छ, रहने पलङ वा भुइँ त मिल्यो हैन, तर जब टुलेटको बोर्ड लाग्छ क्युमा खडा गर्नुपर्नेछ। जब अब समय सिद्धियो भन्ने हुन्छ, बाबा भन्नुहुन्छ तब क्युमा खडा गर्नुपर्नेछ। त्यसैले फेरि पनि राम्रो समयमा बापदादालाई चिन्न सक्यौ, यो अक्कलको काम गर्यौ। अच्छा, विश्वका चारैतर्फका सर्वसफलता मूरत बच्चाहरूलाई, सर्वसफल गर्ने तीव्र पुरुषार्थी बच्चाहरूलाई, सदा आफ्नो एकाउन्टलाई चेक गर्ने चेकर र भविष्य मेकर यस्ता श्रेष्ठ आत्माहरूलाई, सदा आफ्नो हर कदममा बाबालाई प्रत्यक्ष गर्ने ग्रेट ग्रेट ग्रान्डफादरका सर्व ग्रान्ड पुत्रहरूलाई बाबा र दादाको धेरै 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 याद प्यार, बधाई एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बापदादाले देश विदेशका सबै बच्चाहरूलाई नयाँ वर्षको बधाई दिनुभयो। चारैतर्फका सफलताका सिताराहरूलाई पुरानो वर्षको विदाई र नयाँ वर्षको बधाईको सङ्गमको समयमा, सङ्गम समयमा विदाई पनि छ, बधाई पनि छ। त्यसैले सदा सफल छौ र सफल रहनेछौ। त्यसैले सदा सफल छौ र सफल रहनेछौ। कहिल्यै पनि असफलताको नाम निशान रहने छैन। बापदादाका अति सिकिलदे, अति प्यारा, अति मिठा नयनका नूर हौ। सबै नम्बर 1 बन्नु नै छ। यो दृढ सङ्कल्पले हर कदम बाबा समान उठाइरहनु। पदम गुणा, अरब खरब गुणा बधाई छ, बधाई छ, बधाई छ। बापदादाको धेरै धेरै अमूल्य डायमन्डहरूलाई diamond morning, diamond morning, diamond morning. ओम शान्ति। वरदान छ बाबाको। सेवाको उमङ्ग उत्साहद्वारा सुरक्षाको अनुभव गर्ने माया जित भव। सेवाको उमङ्ग उत्साहद्वारा सुरक्षाको अनुभव गर्ने माया जित भव। जुन बच्चा स्थूल कामको साथसाथै रुहानी सेवाको लागि दौडन्छन्, एभर रेडी रहन्छन्, यो सेवाको उमङ्ग उत्साह पनि सुरक्षाको साधन बन्न जान्छ। बाबा भन्दै हुनुहुन्छ, जुन बच्चा स्थूल सेवाको साथसाथै रुहानी सेवाको लागि पनि दौडिरहन्छन्, एभर रेडी रहन्छन्, जतिखेर बाबाले सेवा दिनुहुन्छ तत्पर रहन्छन्, यो सेवाको उमङ्ग उत्साह पनि उनीहरूको लागि सुरक्षाको साधन बन्न जान्छ। जो सेवामा लागिरहन्छन् ती मायाबाट बचिरहन्छन्। मायाले पनि देख्छ यिनीहरूलाई फुर्सद छैन, त्यसैले ऊ पनि फर्केर जान्छ। मायाले पनि देख्छ यिनीहरूलाई अहिले मसँग बस्ने फुर्सद छैन, त्यसैले ऊ पनि फर्किएर जान्छ। जुन बच्चाहरूको बाबा र सेवासँग प्यार छ उनीहरूलाई एक्स्ट्रा हिम्मतको मद्दत मिल्छ, जसबाट सहजै मायाजीत बन्नेछन्। जुन बच्चाहरूको बाबा र सेवासँग प्यार छ उनीहरूलाई बाबाले एक्स्ट्रा हिम्मतको मद्दत पनि दिनुहुन्छ, जसबाट सहजै मायाजीत बन्नेछन्। स्लोगन: ज्ञान र योगलाई आफ्नो जीवनको नेचर बनाएमा पुरानो नेचर परिवर्तन हुन्छ। ज्ञान र योगलाई आफ्नो जीवनको नेचर स्वभाव बनाएमा पुरानो स्वभाव, पुरानो नेचर परिवर्तन हुन्छ। सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै ब्रह्मा वत्स सङ्गठित रूपमा साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष सन्तुष्ट मणि बनेर वायुमण्डलमा सन्तुष्टताको किरणहरू फैलाउनुहुनेछ। असन्तुष्ट आत्माहरूलाई सन्तुष्ट रहने शक्ति दिनेछौँ, मनसा सेवा गर्नेछौँ। अच्छा, ओम शान्ति।